चाहन्छु।
त्यसै गरी अहिले अब पहिला तारा सुब्बा स्मृति पार्क भनेर मात्रै जानिन्थ्यो भनेदेखि अहिले चाहिँ तारा सुब्बा मेयर स्मृति पार्क भनेर पनि नाम पनि परिवर्तन भएको छैन।
भर्खरै आउँदै हुनुहुन्छ नेपाली काङ्ग्रेसका नगर सभापतिज्यू लगायत सम्पूर्णमा म नमस्कार अभिवादन म टक्र्याउन चाहन्छु। विशेष गरेर स्वर्गीय तारा सुब्बा,
यो भएको छ र यो तारा सुब्बा स्मृति पार्कलाई
अब तारा सुब्बा मेयर स्मृति पार्कलाई तपाईँले कसरी हेर्नुभएको छ यो ठाउँलाई?
म यहाँ भन्न खोजिरहेको छुइनँ। विशेष गरेर आज हाम्रो तारा सुब्बाज्यूको चाहिँ निधन भएको छैठौँ वर्ष पुगेको छ।
यो त एउटा स्मृति पार्क मात्रै नभएर एउटा धरानको यो पर्यटकीय क्षेत्रलाई पनि सपोर्ट गर्छ। पर्यटकीय क्षेत्र हुन्छ, यहाँ फुर्सदको बेलामा सबै आएर यहाँ विभिन्न किसिमका चाहिँ अध्ययनहरू गर्न सक्छ।
यस सम्बन्धमा उहाँलाई हामीले सम्झिरहेका छौँ। सम्झिँदै गर्दाखेरि यो चिता नक्सा धरानको हेरेर साथीहरू यसो गर्नु होला, धरान पनि ठिक ठिकै छ, अब यसलाई धेरै भन्नुभएको छैन होइन होला, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने 5 वर्षसम्म चल्दैन, ढल्दैन त्यो सरकार।
एकदम
त्यो
एकदम प्रत्येक वर्ष हामी तारा सुब्बालाई सम्झिने गर्छौँ।
धन्यवाद।
धरानको अति नै
यो छैटौँ तारा सुब्बा स्मृति
पक्कै पनि
सबैको मुटु मनमा बस्न सक्ने मेयर थियो।
दिवस को प्रिय
मेयर
उहाँको निधनले
प्रदेशका अध्यक्ष
हुनुहुन्थ्यो होइन?
अलिकति हामी सबै दुःखी पनि छौँ र उहाँलाई
एवं यसका निर्वाचन
कि यो धरान एउटा सुन्दर नगरी, जुन ऐतिहासिक नगरी हो, यो सुन्दर नगरीलाई सबै तहहरूबाट र सबै नेता।
र आज विशेष गरी हाम्रो तारा सुब्बा
धन्यवाद।
तारा सुब्बाको
पार्टी जिल्ला अध्यक्ष
स्मृति दिवसमा
सम्झना स्मृति
प्रधानमन्त्री यादव
छैटौँ होइन
छैटौँ
र अब म ढिलाइ
सम्झना दिवस।
सम्झना दिवस आज
नगरिकन शुभकामना मन्तव्य गर्ने क्रममा
आज कहाँ कहाँ मनाउनु भयो तपाईँले?
प्रत्येक वर्ष हामी सम्झना दिवस मनाउने गर्छौँ।
नेकपा माओवादीका प्रदेश नेता
प्रत्येक वर्ष है?
त्यस्तै धरान 19को हरियाली सामुदायिक भित्र पनि छ उहाँको एउटा शालिग छ, यहाँ पनि छ।
तथा हाम्रो धरान उपमहानगरपालिकाका उपप्रमुख उपमेयर ऐन्द्र विक्रम बेगाज्यूलाई म शुभकामना मन्तव्य राखिदिन उन्नत हार्दिक
त्यो भएकोले यो एकदम प्रत्येक वर्ष हामी
भनेपछि
धन्यवाद।
तारा सुब्बालाई सम्झिने गर्छौँ। धरानको अति नै
यो छैटौँ तारा सुब्बा स्मृति
पक्कै पनि
सबैको मुटु मनमा बस्न सक्ने मेयर थियो।
दिवस को प्रिय प्रदेशका
मेयर हुनुहुन्थ्यो होइन?
उहाँको निधनले अलिकति हामी सबै दुःखी पनि छौँ र उहाँलाई सम्झिने गर्छौँ।
अध्यक्ष एवं यसका निर्वाचन यस कार्यक्रममा उपस्थित हुनुभएका त्यस प्रदेशका
र सरसफाइ कार्यक्रम त नि छैन आज?
अनि सरसफाइ कार्यक्रमहरू पनि छ अहिले।
माननीय प्रमुख अतिथिज्यू, हाम्रा प्रदेश
यो कार्यक्रम सिद्धेपछि, यो
यो सकेपछि
मान्यज्यूहरू,
औपचारिक कार्यक्रम पछाडि सरसफाइमा कार्यक्रम हुन्छ,
हो
संस्थापक यस प्रदेशका संस्थापक सभामुखज्यू,
सबैले सरसफाइ गर्छ।
भनेपछि आज यो तारा सुब्बा स्मृति पार्क सरसफाइ पनि हुन्छ
वडाध्यक्षज्यूहरू, नेकपा एमालेका विभिन्न तहका नेतृत्वज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य राजनीतिक दल, सामाजिक सङ्घ संस्था,
सरसफाइ कार्यक्रम हो यो खास चाहिँ, तर त्यसमा केही तारा सुब्बाको सम्झनामा केही
सम्झनामा होइन?
16 नम्बर वार्ड निवासी आमा बुवा
वक्ताहरूले केही शब्द
हो
दाजुभाइ दिदीबहिनीहरू
बोलेको छ, तर खास हाम्रो
पक्कै।
र तारा सुब्बा आदरणीय स्वर्गीय तारा सुब्बा
सरसफाइ कार्यक्रम पनि हो यो आज।
र अरू चाहिँ के छ थप?
मेयर साहबका
यति नै हो आजको कार्यक्रम।
आजको लागि तारा सुब्बाको सम्झना स्वरूप हुने कार्यक्रम यति नै हो।
आफन्तजनहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु।
त्यसै गरी अहिले अब पहिला तारा सुब्बा स्मृति पार्क भनेर मात्रै जानिन्थ्यो भनेदेखि अहिले चाहिँ तारा सुब्बा मेयर स्मृति पार्क भनेर पनि नाम पनि परिवर्तन भएको छैन।
भर्खरै आउँदै हुनुहुन्छ नेपाली काङ्ग्रेसका नगर सभापतिज्यू लगायत सम्पूर्णमा म नमस्कार अभिवादन म टक्र्याउन चाहन्छु। विशेष गरेर स्वर्गीय तारा सुब्बा
यो भएको छ र यो तारा सुब्बा स्मृति पार्कलाई सबैले धराने जनताहरूले सबैले माया गरून्, सम्झुन् भन्नको लागि यो समग्र अहिले सबैद्वारा सम्झिनुपर्छ एकचोटि तारा सुब्बालाई भन्ने पनि हो हाम्रो।
प्रति म सर्वप्रथम त हार्दिक श्रद्धाञ्जली म अर्पण गर्न चाहन्छु। विशेष गरेर धरान उपमहानगरपालिकाको
है
पहिला चाहिँ लगभग अब पार्टीगत रूपबाट मात्रै सञ्चालन भए जस्तै थियो यो, र अहिले चाहिँ सबैलाई समेटेर
जुन ढङ्गले उहाँले नेतृत्व गर्नुभएको थियो र जुन ढङ्गले उहाँले बाटो देखाउनु भएको थियो, त्यो बाटो र त्यो नेतृत्वप्रति उच्च सम्मान म व्यक्त गर्न चाहन्छु र उहाँले देखाएका बाटो, उहाँले देखाएको समृद्धिको अभियान, उहाँले
यसलाई संरक्षण गरिराखिएको छ र यसको संरक्षण समिति चाहिँ बन्न बाँकी छ, तर यो अझै संरक्षण समिति बन्यो भने झन् राम्रो हुनेछ। यो
भनेपछि अहिलेसम्म बनाएको छैन, किन
निर्माण गर्नुभएको
बनेको छैन, यो बन्न
अलिकति ढिलो भएको होला?
धरानको विकासको अभियानलाई हामी निरन्तर अगाडि बढाउने म यो तपाईँहरूको माझमा प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।
चाहिँ बाँकी छ। यसको सल्लाहहरू चाहिँ भइराखेको छ गर्ने भनेर, अब बिस्तारै बन्छ,
म
र त्यसै गरी यो
बनाउँछ।
धेरै कुरा म यहाँ भन्न खोजिरहेको छुइनँ।
अब तारा सुब्बा मेयर स्मृति पार्कलाई तपाईँले कसरी हेर्नुभएको छ यो ठाउँलाई?
विशेष गरेर आज हाम्रो तारा सुब्बाज्यूको चाहिँ निधन भएको छैठौँ वर्ष पुगेको छ।
यो त एउटा स्मृति पार्क मात्रै नभएर एउटा धरानको यो पर्यटकीय क्षेत्रलाई पनि सपोर्ट गर्छ। पर्यटकीय क्षेत्र हुन्छ, यहाँ फुर्सदको बेलामा सबै आएर यहाँ विभिन्न किसिमका चाहिँ अध्ययनहरू गर्न सक्छ।
यस सम्बन्धमा उहाँलाई हामीले सम्झिरहेका छौँ। सम्झिँदै गर्दाखेरि यो चिता नक्सा अरू विभिन्न कुराहरू गर्नु त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन।
एकदम वातावरण त्यही खालको छ, बच्चाहरू खेल्न सक्छ होइन, लगायतका विभिन्न कार्यक्रमहरू हुँदाखेरि यो धरानको एउटा सम्पत्तिको रूपमा हुन्छ भन्ने लाग्छ यो तारा
त्यसैले गर्दाखेरि उहाँलाई सम्मान गर्ने भनेको हामी धरानीहरू
पक्कै पनि एकदम।
सुब्बा स्मृति पार्क चाहिँ।
मिल्नुपर्छ। मैले पोहोर साल पनि सायद एउटा चाहिँ नि हामीले प्रण गरौँ भनेर मैले पोहोर साल पनि भनेको थिएँ र म अहिले पनि भन्छु, धरानको विकास र समृद्धि कोही अमुक एकजना व्यक्ति वा कोही अमुक एकजना पार्टीले ठेका लिएर वा कोही अमुक कोही कसैले यो चाहिँ अगाडि बढ्न सक्दैन।
सो धन्यवाद हाम्रो।
यहाँ धरानवासीको भूमिका जोड्न सक्नुपर्छ, धरानमा रहेका राजनीतिक दलहरूको भूमिका जोड्नुपर्छ, धरानमा रहेका सबै धरानका विकास समृद्धि चाहनेहरूको भूमिका जोड्नुपर्छ भन्ने म अहिले पनि भन्छु। त्यसैले गर्दाखेरि अहिले अब धरान उपमहानगरपालिकाको नगरसभा भइरहेको छैन। राति 9-10 बजीसम्म बसियो, हिजो दिउँसोभरि छलफल गरियो, अस्तिभरि छलफल गरियो, दिनका दिन छलफल गरियो, मिलाउनका लागि छलफल भएको होइन, बनाउनका लागि छलफल भएको हो। भलै त्यसले परिणाम निकाल्न सकेन, परिणाम ननिक्लिँदाखेरि छलफल गर्नेले तैँले गरेको थिएस् के भनेर तपाईँले प्रश्न गर्नु स्वाभाविक पनि छ र नेतृत्व भएको हैसियतबाट अब हामी प्रयासरत छौँ, प्रयत्नरत छौँ। अब यो कसको जिम्मा के के छ भनेर हिलो छेप्ने भन्दा पनि हामीले बुझेको कुरा बुझेर अब यस्तो भइरहेको छ भनेर चाहिँ हाम्रो धारणा बनाउनका निम्ति पनि म तपाईँलाई आग्रह र अनुरोध गर्न चाहन्छु। र हिजो बेलुकी।
9:30, 8:30, 9 बजी रातितिर होला नगर प्रमुखज्यूलाई सभास्थलमै मैले पनि फोन गरेँ, प्रमुख प्रशासकज्यूले पनि फोन गर्नुभयो र हामीले बोलाएर उहाँलाई भन्यौँ नगरसभा चाहिँ अहिलेसम्म धरानको इतिहासमा यस्तो भएको थिएन रहेछ। मतलब हरेक वर्ष नगरसभाहरू पहिले गाउँ पञ्चायत गाउँसभा हुँदा पनि रमाइलो गरी चाहिँ सभा सञ्चालन गर्नु भएका इतिहासहरू सुन्नमा आएको थुप्रै किस्साहरू पनि आए होइन। तर इतिहासमा यो पहिलो पटक यस्तो हुन गयो कि बडो चाहिँ हामीलाई पनि दुःख लागिरहेछ, त्यसलाई मिलाएर लानुपर्छ भनेर उहाँसँग पनि कुरा गरिएको छ र संवाद हिजो एकचरण छलफल भएको छ उहाँसँग। बाँकीहरू छलफल अगाडि बढाएर चाहिँ नि यसको व्यवस्थापन गरेर लैजानुपर्छ। किनभने अब हामी आजको दिनदेखि साउन 1 गतेदेखि त अब बडो यो नगरसभा नभइसकेपछि त्यसले त एउटा अरू थुप्रै समस्या, नीतिगत समस्याहरू, अरू थुप्रै समस्याहरू आउने स्थिति छ। त्यस कारणले हामी सबै जिम्मेदार भएर अगाडि बढ्नुपर्ने अवस्था छ। अब नगर प्रमुखज्यू पनि जिम्मेदार भएर अगाडि बढ्नुपर्ने अवस्था छ। विशेष गरेर नगर प्रमुखज्यूले नै अलिकति भूमिका मिलाएर चाहिँ सबैलाई जोडेर लानका निम्ति उहाँले पहल लिने र हामीले पनि अब सकारात्मक ढङ्गले त्यो भूमिकामा चाहिँ योगदान गरेर जानुपर्ने अवस्था छ। र यो दुःखद यस्तो यस्तो अवस्था छ धरान नगरसभाको। र अब फेरि पनि म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि हामी धरानको विकास र समृद्धि हामीले चाहेका छौँ, हाम्रो सपना हो, आकाङ्क्षा हो। यो सपना र आकाङ्क्षालाई पुरा गर्नको निम्ति तपाईँ हामी एकताबद्ध भएर अगाडि बढौँ, दलको भूमिका जोडौँ, व्यक्तिको भूमिका जोडौँ, धरानवासीको भूमिका जोडौँ। अब अरू त धेरै म केही भन्दिनँ। अब यहाँ पूर्ववक्ता साथीहरूले एक दुईवटा कुराहरू, प्रश्नहरू, राष्ट्रिय मुद्दाहरू पनि उठाउनु भयो। मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब सरकार अदल बदललाई म त्यति ठुलो यो म मान्दिनँ। अब संविधान संशोधनको प्रश्नको सवालमा चाहिँ अब साथीहरू यहाँ हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, मन पनि नदुखोस्, चित्त पनि नदुखोस्, मलाई गाली पनि नगर, मेरो धारणा मात्रै। सरकार अदल बदल हुन्छ, प्रदेशमा हुन्छ, सङ्घमा हुन्छ, ढल्छ, लड्छ, चढ्छ। तर म के भन्छु भन्दाखेरि यो देशको संसदमा दलित महिला पुगेर यो सरकार अस्थिर भएको होइन, यो संसदमा जनजातिको प्रतिनिधि पुगेर यो सरकार अस्थिर भएको होइन, यो चाहिँ संसदमा चाहिँ पिछडिएको क्षेत्रको मान्छे पुगेर यो संसद, यो सरकार अस्थिर भएको होइन। त्यसैले गर्दाखेरि संसदमा मतलब सङ्घीय विधेयकमा समानुपातिक समावेशी मुद्दा हटाइनु हुँदैन। सकिन्छ भने शासकीय प्रणालीमा मतलब कार्यकारी प्रमुखलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरौँ। सदनमा दलित पुगोस्, महिला पुगोस्, आदिवासी जनजाति पुगोस्, मधेस पुगोस्, सबै तह तबकाका मान्छे पुगुन् नीति निर्माण गर्ने ठाउँमा, होइन। तर यो देशको नेतृत्व गर्ने व्यक्ति त प्रत्यक्ष निर्वाचित प्रणालीबाट जाउँ न। 5 वर्षसम्म देश चलाओस्, 5 वर्षसम्म नेतृत्व गरेर जसुकै पुगोस्। अब धरानको हेरेर साथीहरू यसो गर्नु होला, धरान पनि ठिक ठिकै छ, अब यसलाई धेरै भन्नुभएको छैन होइन होला। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने 5 वर्षसम्म चल्दैन, ढल्दैन त्यो सरकार, त्यो नेतृत्व, अनि देश अगाडि बढ्छ। तर तपाईँले अहिले आएर चाहिँ नि समानुपातिक त्यो चाहिँ हटाइदियो भन्यो होइन, भोलि पर्सि त्यस्तै गणितको चलिहाल्छ। अब कङ्ग्रेस अलिकति ठुलो होला कि एमाले ठुलो होला, माओवादी पनि आउँछ, अर्को पनि आउँछ, अनि गणित मिलायो, फेरि चाहिँ छक्का पन्जा चौका अठा दशा हुँदै लडाउने खेलाउने चलिरहेको छ। त्यही संसदमा सबै खालका मान्छेको अनुहार पुगोस् के। त्यहाँ अस्ति एकजना सांसदले भाषण गरेको चाहिँ नि म त्यो ट्रोल बनाएर युट्युबमा आयो, नेपालमा त्यस्ता नागरिक पनि छ क्या, त्यस्ताको प्रतिनिधि पनि हो नि त हो, किन गाली गर्नु? उसले बोल्न नजान्न, उसले नपढ्न पाउँदैन। अनि सबै धनी धनी छौँ यहाँ, सबै शिक्षित PhD holder मात्र छौँ त छैनौँ नि। त्यसैले गर्दाखेरि कर्णालीको मान्छेले बोक्दा खिसीटिरी गर्न जरुरी छ। एउटा अनपढ भाँडा माझ्दै गरेको मान्छे संसदमा पुगेर भाषण गर्दा त्यो भाँडा माझ्नेलाई हामीले बिल्ला गर्न मिल्छ? हलो जोत्दै गर्ने मान्छे संसदमा पुगेर उसले भाषण गर्दा त्यो हली जस्तै त गर्ला नि, हलो जोत्ने जस्तै भाषण गर्ला, उसलाई गाली गर्न मिल्छ? नेपाली विशेषताको प्रतिनिधि त्यहाँ पुग्दाखेरि हामीले टाउको नदुखाउँ। मान्यज्यूहरूलाई मेरो आग्रह अनुरोध। त्यो त पछि माथि तपाईँले के के गर्नुहुन्छ तपाईँहरूको कुरा, अब त्यो मैले तपाईँलाई फेरि गाली गरेको होइन हजुर। के भन्दाखेरि म जनताको भावना अहिले यस्तो छ कि प्रत्यक्ष निर्वाचित होस् कार्यकारी प्रमुख भन्ने नै हो। तारा सुब्बा प्रति चाहिँ श्रद्धा भाव प्रकट गर्ने उपस्थित भएका छौँ। र फेरि पनि अन्तिममा म के भन्छु भन्दाखेरि अब यो पार्कको सहरमा नगर कार्यपालिकाले आधिकारिक ढङ्गले नामाङ्कन गरेर नाम जुराएरै अब यसका चाहिँ कन्सेप्टमा अगाडि बढ्ने एउटा चाहिँ प्रण गरेको छ। त्यो पनि सरसल्लाह भएरै भएको छ र अब यसलाई यसको वृद्धि विकास, यसमा थप अरू चाहिँ हामीले संरचनाहरूको बारेमा अरू के के गर्नुपर्छ त्यो गर्दै जाने प्रतिबद्धतासहित फेरि पनि तारा सुब्बा ज्यूले चाहिँ धरानको विकास र समृद्धिको जुन अभियान उहाँले चलाउनु भएको।
राजनीतिक दलप्रति मान्छेको वितृष्णा पैदा भएको छ। हामीले जुन मुलुकलाई अस्थिरतामा लगेका छौँ, 6 महिने 9 महिने 3 महिने सरकारहरू जुन बनाइरहेका छौँ, त्यसले गर्दाखेरि मान्छे राजनीतिक दलको नाममा होइन नेतालाई देख्न चाहिरहेको छ। त्यो अवस्थामा मुलुक गयो। मुलुकलाई हामीले स्थायित्व प्रदान गर्ने हो, मुलुकलाई हामीले विकासतिर डोर्याउने हो, मुलुकलाई हामीले विश्वको एउटा मापदण्डमा उभ्याउने कल्पना गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले संविधान मास्ने सोचका साथ यो तालमेल गरिएका छैन। संविधानलाई अरू समृद्ध र मजबुत बनाउने हिसाबले हामीले अगाडि बढ्न खोजेको हौँ, मुलुकलाई स्थायित्व प्रदान गर्न खोजेको। यहाँ कुरो दुई तिनवटा के आउँछ भने हामी समानुपातिक भन्छौँ, समानुपातिक एउटा कुरा हो, हामीले समावेशीका कुरा गर्छौँ एउटा कुरा हो, हामी आरक्षणका कुरा गर्छौँ, आरक्षण एउटा कुरा हो। त्यो कुन प्रक्रियाबाट कुन चिजलाई टेकेर कुन वर्गको कुन तहको कुन तबकाको मान्छेको प्रतिनिधित्व गराउने हो, हामीले त्यो परिकल्पना गरेका छौँ। आज समानुपातिकको नाममा मान्छेलाई घृणा पैदा भएको छ। के मानेमा हामीले प्रत्येक चुनाव लड्छौँ या जित्छौँ हार्छौँ आफ्नो ठाउँमा हो, तर ठुला बडाका श्रीमती समानुपातिकमा सांसद हुन्छ, नाता गोताका श्रीमान श्रीमतीहरू सांसद हुन्छ, हुँदा हुँदै त सम्धिनीसम्म पुगेको यो सदनमा तपाईँले देखिरहनु भएको छ। यसलाई समानुपातिक के समानुपातिक किसिमको जुन अवधारणा थियो, जुन कन्सेप्टको साथ ल्याइएको थियो, त्यो परिपूर्ति भइरहेको छ। एउटा व्यक्तिको हातमा, एउटा शक्तिशाली व्यक्तिको हातमा त्यो समानुपातिक सांसदहरू बिकिएको हुन्छ, त्यसले गोजीबाट निकालेर बनाएको हुन्छ। सांसद भनेको कसैको गोजीको मान्छे हुनु हुँदैन। सांसद भनेको देश निर्माणको लागि हो, देशको नीति निर्माणको लागि हो, देशमा कानुन दिने हिसाबले हो। त्यसले गर्दाखेरि म मेघाजीलाई आग्रह गर्न चाहन्छु, अहिले हाम्रो गठबन्धन भयो भने हामी समानुपातिकलाई मास्ने पक्षमा छैनौँ। त्यसलाई अलि समृद्ध र प्राविधिक के अरे अलिकति पारदर्शी बनाउन खोजेको हुँ। त्यसले गर्दाखेरि ढुक्क भएर हुन्छ कमेन्ट। हिजो तपाईँहरूसँगै मिलेर हामी थियौँ, आज हामी यो मुलुकको सबभन्दा ठुला दलसँग मिलेका छौँ। एक हिसाबले भन्ने हो भने दुईटा।